मेरो आत्मीयता, आज म सबैका लागि ध्यान भन्ने प्रसङ्गमा चर्चा गर्छु। आजसम्म ध्यान अत्यन्त दुर्लभ, अत्यन्त थोरै र मानिसले यो सीमित व्यक्तिको लागि, योग्य व्यक्तिको लागि मात्र ठान्यो, मान्यो अनि मानव व्यवस्थामा यस संसारमा जुन व्यवहारमा नै जुन सभ्यता लागू भएर आएको छ, यसमा ध्यान एउटा पक्षगत रूपमा मात्रै मानियो र त्यो पक्ष धर्मको पागलपन जस्तै वा धर्मको पागलपनमा उपेक्षित भएर गयो। ध्यान उपेक्षित हुनुको कारणमध्ये एउटा पहिलो कारण, ध्यान उपेक्षित हुनुको पहिलो नम्बरको कारण हो धर्मको पागलपन। धर्मको पागलपन भनेको साम्प्रदायिकता, साम्प्रदायिक मान्यता। धर्मको पागलपन भनेको मान्यता। धर्म भनेको जान्ने क्षमता हो, तर यसको उल्टो मान्यतामा फसाइयो अत साम्प्रदायिक पागलपनमा मानिस फस्यो। यही पागलपनले ध्यान लिन सकेन। यो पागलपनमा ध्यान आउँदैन, ध्यान लाग्दैन। धर्मको पागलपनमा ध्यान लाग्दैन। तर त्यो पागलपन यस्तो पागलपन हो, यही ध्यानको अभावमा, यही ध्यान नभएर नै यो पागलपन स्थापित भएको। ध्यान हुन्थ्यो त धर्म एउटा मानवदेखि ईश्वरसम्मको विकासको लागि लाग्ने जुन प्रक्रिया छ, यसमा हामी स्वाभाविक रूपमा अघि बढ्न सक्ने थियौँ। ध्यान एउटा यस्तो चेतना हो, ध्यान एउटा यस्तो मानवीय स्वभाव हो, ध्यान एउटा मानिसको लागि स्वाभाविक, नैसर्गिक र आधारभूत अवस्था हो। तर यो अवस्था हामीले भोग्न पाएनौँ, यो अवस्था हामीमा बन्दै बनेन, हामीले बनाउनतर्फ नै लागेनौँ, हामी ध्यानपूर्वक केही गर्न नै सकेनौँ। मानिसले जे गर्छ त त्यो ध्यानपूर्वक हुन्छ, ध्यानले गर्दछ। ध्यान बिना मानिसले जे गर्यो त्यो सबै गलत गर्यो, त्यो सबै गलत भयो। ध्यान यो कोही पक्षगत, विषयगत, जस्तो हामीले शिक्षाको व्यवस्था गरेका छौँ, यसमा विषयगत रूपले लिइने कुनै शिक्षा।
होइन। यो कहीँ व्यवस्थामा लागू गर्ने, यो कुनै राजनीति, कुनै दर्शन होइन। यो धर्मले पनि दिँदैन, यो उपदेशमा पनि आउँदैन, यो कहीँ पनि आउँदैन। ध्यान त उसको स्वाभाविक, मानिसको क्षमताको स्वाभाविक अवस्था हो ध्यान। तर हामीले ध्यानलाई आजसम्म ध्यान नै दिएनौँ। जसले ध्यान दिए ती अत्यन्त दुर्लभ, थोरैले मात्र ध्यान दिए र सबैको लागि ध्यान बन्न नसक्नुको कारण हामी बौद्धिक श्रमतर्फ उपेक्षित भयौँ, बौद्धिक श्रमलाई उपेक्षा गऱ्यौँ र व्यवहारको फन्दामा मात्र फस्यौँ। अब यहाँ जे जति व्यवस्था छ यो बिल्कुलै ध्यानबाट छुटेर गरिएको व्यवस्था हो। यो सबै मानवीय रूपमा गलत भएको छ, मानिसको लागि प्रतिकूल छ। जस्तो सुकै राम्रो व्यवस्था हामीले गरेका छौँ यस युगसम्म, यस सभ्यतामा जुन हामी खडा भएका छौँ, यो व्यवस्था बिल्कुलै गलत छ। यो मानिसको स्वाभाविक अवस्था ध्यानबाट वञ्चित भएर स्थापित भएको, वञ्चित भएर गुज्रेको व्यवस्था हो। पहिला त यो गलत छ भन्ने कुरा बुझ्नु पर्यो र ध्यानलाई नैसर्गिक रूपमा आफ्नो श्वास प्रश्वास जति महत्त्व छ त्यति नै महत्त्व ध्यान छ भन्ने कुरा नजान्दासम्म, ध्यानलाई यसरी नस्वीकार्दासम्म, ध्यानलाई यसरी नसिकाउँदासम्म, ध्यानलाई यसरी हामीले मानव जातिमा स्थापित नगर्दासम्म हामीलाई यो आजसम्म गुज्रेर आएको सभ्यताले थिचोमिचो गरिरहनेछ। यस थिचोमिचो सदा जारी रहनेछ, यो कहिल्यै कम भएर जाने छैन। जब ध्यान व्यक्तिमा लाग्छ तब यस सभ्यताको जुन हामी गलत रूपमा स्थापित गरेका छौँ यसको थिचोमिचो कम हुन्छ, यो बिस्तारै हल हुँदै जान्छ। यो होइन, यो पूर्णतः सबै झुटो व्यवस्था खडा भएको छ। त्यो हर तरहमा, सामाजिक रूपले, राजनैतिक रूपले, पारिवारिक रूपले, शिक्षा, यो जेसुकै होस्, सबै व्यवस्था जो ध्यानबाट वञ्चित भएर गरिएको छ त्यो गलत भएको छ। पहिला त यो कुरा मान्नु पर्यो, यो कुरा स्वीकार्नु पर्यो, यो कुरा जान्नु पर्यो। ए नमानौँ, यो कहिले मान्दैन, यो मान्नु पर्ने कुरा पनि होइन, तर यसलाई जान्नु पर्यो। अत ध्यानपूर्वक व्यवस्था भएन। ध्यानपूर्वक त हामी आजसम्म दुर्लभ व्यक्ति जुन इतिहासमा गुज्रेर गए उनीहरूलाई रहस्यको रूपमा मात्र मान्दछौँ र त्यही रहस्यद्वारा अर्को सुरुवात गर्नुपर्नेछ। त्यही दुर्लभ रहस्य जो ध्यानयुक्त भएर, जो ध्यानमा गुज्रेर बिताइएको जीवन, ध्यानपूर्वक भोगिएको जीवन छ, त्यस जीवनको वास्तविकता, त्यस जीवनको पूर्णता, त्यस जीवनको सम्पूर्णताले यस व्यवस्था गर्नुपर्नेछ। त हामीले यो युगलाई पुरै रूपान्तरण गर्नुपर्नेछ। यो सभ्यतालाई, यो व्यवस्थालाई पुरै रूपान्तरण गर्नुपर्नेछ, सुल्टो बनाउनु पर्नेछ। यसको लागि ध्यानलाई हामीले सबैको लागि बनाऊ, ध्यानलाई जन्मसिद्ध बनाऊ, ध्यानलाई जन्माउनको लागि पनि योग्यता बनाऊ। ध्यान बिना केही पनि नगरौँ, जे गरौँ ध्यानपूर्वक गरौँ। हामीले त्यो मानिसको होसलाई, मानिसको संवेदनशीलतालाई, मानिसको सचेत स्थितिलाई, मानिसको मानवीय क्षमतालाई जुन कर्ममा लगाउँ, जे गरौँ, बस यही होसमा गरौँ, यही ध्यानले गरौँ, यही ध्यानमा रहौँ। यस ध्यानको पूर्णता बिना केही पनि नगरौँ। यही ध्यानले देखेपछि मात्र गरौँ, यस ध्यानले जानेपछि मात्र मानौँ। यस ध्यानको अनुभव बिना यदि कोही बाँचेको छ भने ऊ मानव होइन। आजसम्मको सभ्यता जो ईश्वरीय व्यक्ति यी मात्र मानव हुन्, ईश्वरीय व्यक्तिभन्दा बाहेक जति गुज्रेर गए ती सबै मानव होइनन्। पहिला यो कुरा पनि स्वीकारौँ। जो ईश्वरीय चेतनायुक्त थोरै होइन धेरै मानिस गए, थोरैलाई हामीले जान्यौँ, अझै मानिरहेका छौँ, तर यो अनुभव धेरैले गरे। त्यो ईश्वरीय अनुभव, त्यो ईश्वरीयता भन्दा बाहेक इतिहासबाट आजसम्म जति मानव गुज्रेर गयो त्यो मानव होइन, त्यो ईश्वरीय व्यक्ति मात्र वास्तविक मानव हो। उनीहरूले मात्र वास्तविक जीवन बिताएर गए। अब उनीहरूको नै आधारमा हामीले अब कस्तो व्यवस्था गर्नुपर्दछ, कस्तो सभ्यता रहनु पर्दछ, त्यो मानिसको सम्पूर्णता भोगिएको ईश्वरीय जीवनको अनुकूल रहने व्यवस्था गर्नुपर्नेछ। व्यवस्थाको दृष्टिकोणमा, यस सभ्यताको दृष्टिकोणमा हामीले यो बनाउनु पर्नेछ कि आजसम्म हामीले जति राजनैतिक रूपले, सामाजिक रूपले या जेसुकै रूपले होस्, जुन व्यवस्था खडा गरेका छौँ, जुन युग हाम्रो सामु खडा छ, त्यो यसलाई हामीले जसरी चलाइरहेका छौँ, यो जसरी चलाउनु पर्छ भन्ने मान्यता छ यसमा, यसलाई बिल्कुलै उपेक्षा गरौँ, यसलाई बिल्कुलै गलत सम्झौँ, यो गलत नै भएको छ र यसलाई हामीले अब रूपान्तरण गर्नको लागि, यसलाई परिवर्तन गर्नको लागि, यो जे छ यसलाई हल गर्नको लागि त्यस ईश्वरीय व्यक्तित्वहरू त्यो त जीवनमा जान्यौँ, नजाने पनि मानेका मात्र छौँ र उनीहरूको लागि अनुकूल व्यवहार व्यवस्था यो यतातर्फ दिउँ। राजनैतिक रूपले हल गर्ने त्यो आदर्श राज्य होस् या त्यो साम्यवाद होस् या त्यो स्वर्गको राज्य होस्, जे होस् त्यो राजनैतिक आँखामा आउन सक्दैन। त्यो हल भएको, त्यो रूपान्तरण पछिको जुन हामीले कल्पनासम्म आज गरेका छौँ, राजनीतिले पनि गरेको छ, साम्यवाद आदर्श राज्य नगरे पनि उसको सिद्धान्तमा कहीँ न कहीँ देख्न सक्छौँ। त्यसलाई त्यो अन्तिम अवस्था के हो भनेर त्यो व्यक्तिगत रूपमा बोध गरौँ, व्यक्ति योग्य बनाऔँ, तब त्यो स्वतः आउँछ। यसको लागि एक मात्र कुरा ध्यान हो, अरू केही गर्नु पर्दैन। जीवनको लागि, जगतको लागि, मानव व्यवहारको लागि, सभ्यताको लागि, सबैको लागि जे गर्नुपर्नेछ एक मात्र चिज त्यसमा जोडौँ, एक मात्र जुन गर्नु नै पर्नेछ त्यो गरौँ, त्यो हो ध्यान। मानवको लागि ध्यान, मानवीय स्वरूपमा जो जीवित छ, जसको श्वास प्रश्वास चलिरहेको छ, उसको लागि ध्यान। ध्यानलाई यति महत्त्वपूर्ण बनाऊ, यति महत्त्वपूर्ण बनाऊ, यति महत्त्वपूर्ण श्वास प्रश्वास पनि छैन। यो त शरीरमा मात्रै महत्त्वपूर्ण छ, तर ध्यानले त शरीरभन्दा अलग भएपछि, शरीर छुटेर गएपछि, शरीर नष्ट।